हामी गलत प्रवृत्ति गर्ने मान्छेलाई प्रोटेक्सन गरेका छैनौँ। अपराधमा संलग्न छ भने त्यसलाई प्रोटेक्सन गरेका छौँ। सामान्य नागरिक सरह हामीले अपराधी फौजदारी मुद्दा चलाएका पनि छौँ। जे जति नागरिकबाट पृष्ठपोषण प्राप्त भएको छ त्यसलाई हामीले तत्काल सम्बोधन गर्ने गरेका छौँ, तर विशेष कारणले हामीले त्यसलाई सार्वजनिक गर्न मिलेको छैन। कुनै कुनै कुराहरू स्वाभाविक रूपमा आएका छन् तर प्रेस रिलिज गरेर गर्ने अवस्था छैन, त्यो आफ्नो दायित्व पनि। त्यसकारण यसतर्फ हामीलाई सुधार गर्ने, हामीलाई खबरदार गर्ने, हामीलाई पृष्ठपोषण दिने, सही सूचना दिने, दिएर त्यसलाई करेक्सन गर्ने हकमा यहाँहरूको पनि दायित्व, नागरिकको दायित्व, सबै तह र तहमा रहेका व्यक्तिहरू, समूहहरू, पदाधिकारीहरूको दायित्व। त्यसतर्फ हामीलाई हाम्रो काम कारबाहीलाई नागरिक केन्द्रित बनाउने सन्दर्भमा यहाँहरूको खबरदारी जहिले पनि स्वागत छ। त्यसतर्फ यहाँहरूसँग म फेरि पनि निवेदन गर्न चाहन्छु, अहिलेको जमानामा नागरिकको सहयोग र साथ बिना प्रहरी कार्य सफल हुन सक्दैन। उचित किसिमको सुरक्षा बिना विकास सम्भव हुँदैन। त्यसकारणले समस्या के हो भने हामी नागरिकहरूले अहिलेको अवस्थामा हाम्रो अधिकार मात्रै खोज्ने प्रवृत्ति बढी छ। नागरिक कर्तव्य जिम्मे सम्झेर सबैले त्यो हदमा सोच्न सक्यो भने हामीले फड्को मार्न सक्ने अवस्था छ। तर त्यो अनुशासन, नागरिक कर्तव्यका कुराहरूलाई सीमाबद्ध गर्ने अवस्था अहिले छैन। विभिन्न कुराहरू छन् त्यहाँ, त्यसलाई हामीले प्रयास गरेका छौँ। अहिले सबभन्दा बिगारेको सामाजिक सञ्जाल हो, यसलाई लिगमा ल्याउने सन्दर्भमा हामी प्रयास गरेका छौँ, भनेका छौँ। कानुनको अभाव छ, त्यसलाई कानुन ल्याउनु पर्यो भनेका छौँ।